हुँदो रहेछ मलाई थाहा भयो। मेरा त पाँच पाँच भाइ पतिहरू हुनुहुन्छ। ती कृपाचार्यकी पत्नीको नाम थियो गौतमी। ती आमाको एउटा आशाको त्यान्द्रो भनेको यही छोरो मात्रै छ। त्यस कारणले छोरा नहुँदाको दुःख, छोरा नहुँदाको पीडा मलाई थाहा भइसक्यो, मैले भोगिसकेँ, अब ती अर्की माताले पनि भोग्नु नपरोस् भनेर आज छोडिदिनु भयो। यो आमाहरूको महानता हो। यति गर्न सकिनु हो भने आज कसैका पनि घरमा झैझगडा हुँदैन थियो। प्यारले भन्नु त राधे राधे भनेर हैन, बुहारीहरूले सासूले मलाई गाली गर्नुभयो भनेर पछि आफू सासू भए पछाडि मैले त गाली खाएर हुर्केँ, मेरी बुहारीले साथ दुःख नपाउन् भनेर द्रौपदी जस्तै सोचिदिने थियो भने दुःख हुन्थ्यो संसारमा? हुँदैन थियो होइन। आमा र सासु आमा कहिले पनि एउटै हुनुहुन्न। भक्तवत्सल भगवानको कहिले हुनुहुन्न, हुँदै हुनुहुन्न, जतिसुकै हुनुहुन्छ भने तापनि। अनि चेलीबेटीले के बुझ्ने त? द्रौपदीको कथा पनि सुन्दैछौँ, दुःखको कथा पनि सुन्दैछौँ। आमाले उठाउनुहुन्छ, सासु आमाले उठ्न सिकाउनुहुन्छ। यो ज्ञान हो। हजुर माइत जानु, चिप्लो होस् आँगन चिप्लो होस्, तपाईँ लड्नुभयो भने आँगनबाट, सिकुवाबाट, पिँढीबाट हेरेकी आमा, ए मेरी छोरी माइत आइपुग्ने बित्तिकै आँगनमा चिप्लेर लडी भनेर हजुरकी आमा जुरुक्क उठाउन आउनुहुन्छ। नानी दुख्न त दुखेन भनेर ती आमा आउनुहुन्छ, तर सासु आमा त्यो पिँढीबाट हेर्नुहुन्छ, हो कि होइन? बुहारी उठ्छ कि उठ्दिन भनेर सासु आमा उठाउन जानुहुन्न, हेर्नुहुन्छ। अब मेरा चेलीहरूलाई त्यति बेला लाग्छ, हेर मेरी माइतकी आमा हुनुहुन्थ्यो यहाँ भने त मलाई अहिले उठाउनुहुन्थ्यो, मलाई उठाउन आउनुहुन्थ्यो। यही त फरक छ आमा र सासु आमामा भनेर अब ती बुहारीको मन कटक्क खान्छ। यही तितो सत्य हो नि, हो कि होइन भन्नु त? मेरी आमा अर्काकी आमा अर्काकी आमा हुँदै रहेछ, किन आउँथिन् त उठाउन भनेर ती बुहारीका मनमा लाग्छ। कलहको बिउ भनेको त्यही हो, ठुलो हुँदैन, सानो हुन्छ कलहको बिउ। ए अब मलाई नउठाउने भने जस्तै अब त्यहीँदेखि आमा र सासु आमा छुट्टियो। अब त्यसै कुरालाई हामीले यो चाहिँ केबाट सोच्यौँ? नकारात्मक चिन्तनबाट, नेगेटिभ थिङ्किङबाट अगाडि बढ्यौँ नि होइन? उठाउन आउनु भएन भनेको त नकारात्मक सोचाइ भयो। अब यही सोचाइलाई मेरा प्रत्येक चेलीबेटीले सकारात्मक सोचाइबाट, पोजिटिभ थिङ्किङबाट सोच्ने हो भने कसरी सोच्ने त भन्दा, आमाले उठाउन अर्कालाई कसरी उठाउने भनेर सिकाउनका लागि उठाउनु हो है। माइतमा हुने आमाको काम भनेको भोलि मेरी छोरी व्यवहारमा परिसके पछाडि कसरी आफ्नो घरलाई चलाउने भन्ने कुरा सिकाउने आमाले हो। व्यवहारलाई विचार गर्ने सासु आमाले हो। सासु आमा किन उठाउन आउनुहुन्न त भन्दा, मेरी बुहारीलाई अहिले मैले उठाएँ भने ऊ उठ्न जान्दिन जिन्दगीमा, उठ्न सक्दिनँ जिन्दगीमा। भोलि मैले बिरामीले अत्यन्त थलिएर सुतेका बेलामा यो बुहारीले मलाई उठाउनुपर्छ। छोरी आउँदिनन्, उहाँ माइत अर्काका घर पठाएकी छोरी बिरामी हुँदाखेरि उठाउन आइपुग्दिनन्। त्यति बेला उठाउने भनेको कसले हो? बुहारीले नै हो कि होइन? भने आज तिमीले चिप्लेर लडेकी छेउ, यो एउटा व्यवहार हो। यो व्यवहारद्वारा तिमी आज दुःख गरेर कष्ट गरेर उठ्यौ भने मात्रै भोलि अर्कालाई उठाउन सक्छौ। तिमी आज लड्दा अर्कैले उठाइदियो भने भोलि लडेकालाई तिमीले उठाउन सक्दैनौ देवी, त्यसकारण तिमी उठ भनेर सासु आमाले हेर्नुहुन्छ। अनि मात्रै भोलि आमालाई, सासु आमालाई दुःख परेका बेलामा अरूलाई संसारमा दुःख परेकालाई उठाउने सामर्थ्य ती बुहारीमा हुन्छ। घुँडा दुखेको हुन्छ, ढाड दुख्या हुन्छ, दुःख गरेर कष्ट गरेर उठिन् मात्रै भने फेरि ती बुहारीले जित्न नसक्ने कुनै पनि संसार हुँदैन। त्यस कारणले गर्दा सासु आमा हात लाएर उठाउन आउनुहुन्न, भित्रबाट कामना गर्नुहुन्छ, मेरी बुहारी छिट्टो उठ्न सकोस्, व्यवहारलाई गर्न सकोस्, संसारकी सबभन्दा पूज्या होस्, संसारकी सबैभन्दा शक्तिशाली होस् भनेर सासु आमाले कामना गर्नुहुन्छ। भक्तवत्सल भगवानको।